बन्दौ सतगुरु चरण को करूँ सो प्रेम प्रणाम, अशुभ हरन मंगल करन श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेराज सुनाम, तेज कुंवरी श्यामा युगल पल पल करूँ प्रणाम, पल पल करूँ प्रणाम। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द प्राणवल्लभ प्राण जीवन प्राण प्रियतम श्री राजजी महाराज तथा प्राणाधार आत्मसम्बन्धी प्यारे सुन्दर साथजी, आज म हजुरहरूको समक्ष श्री प्राणनाथजी मन्दिर स्क्रान्टन पेन्सिल्भेनियाद्वारा सञ्चालित धाम दर्शन पडकास्टमा विशेष विषयलाई लिएर आज म उपस्थित भएको छु। आज हाम्रो प्रातस्मरणीय पूज्य धर्मवीर जागनीरत्न सरकार श्रीजीको बारेमा विशेष मेरा हृदयका भावहरू प्रस्तुत गर्न गइरहेको छु। उहाँको जन्म 1925 फेब्रुअरी महिनाको 5 तारिक भएको थियो, आजको वर्तमान पाकिस्तानमा। उहाँको जन्म हुँदा भारत पाकिस्तान विभाजित भएको थिएन। पूज्य सरकार श्रीजी काशीराम आहुजाजीको परिवारमा ज्येष्ठ पुत्रको रूपमा जन्मिनुभयो र बचपन उहाँको मिन्टगुम्रीमा बित्यो र तत्पश्चात देश विभाजन भएपछि भारतमा आएर अनेकौँ वर्षसम्म आफ्नो परिवारको साथमा सङ्घर्षशील जीवन, अनेकौँ अभावहरूको सामना गर्दै जीवनयापन गर्दै जानुभयो र सच्चा सद्गुरुको खोजमा खोजी गर्दै गर्दै जाँदाखेरि विभिन्न स्थानहरूमा जानुभयो, तर उहाँको आत्मसन्तुष्टि उहाँलाई भएन र अन्तिममा परमहंस महाराज श्री रामरत्नदासजीको चरणमा श्री निजानन्द आश्रम शेरपुरमा जब पुग्नुभयो तब उहाँको सम्पूर्ण मनको मनोकामना सम्पूर्ण उहाँको पुरा भयो, आत्मजागृति भयो र आफ्नो धनीको पहिचान गर्नुभयो। र तत्पश्चात उहाँले आफ्नो सम्पूर्ण जीवन सुन्दर साथको सेवा, निस्वार्थ सेवा र आत्मजागृतिमा आफ्नो जीवन समर्पण गरिदिनु भयो। सद्गुरुको सेवामा आफ्नो जीवनलाई कुर्बान गरिदिनु भयो र सद्गुरुले जागनीको क्षेत्रमा जे जे आदेश उहाँलाई गर्नुभयो त्यही कार्यलाई आफ्नो जीवनको परम कर्तव्य ठानेर शिरोधार्य गरेर अगाडि बढ्नुभयो। र सद्गुरुको धामगमनपछि पूज्य रामरत्नदासजी महाराजजीका विभिन्न स्थानहरू छन् भारतमा, विशेष गरेर उत्तर प्रदेशमा। त्यसैमध्ये श्री निजानन्द आश्रम रतनपुरी पनि रामरत्नदास महाराजजीकै आश्रम हो र जसलाई त्यो आश्रमको प्रवर्धन आज जुन स्थितिमा हामीले देखेका छौँ त्यो पूज्य सरकार श्रीजीको सेवा समर्पणको र उहाँको त्यागको परिणामस्वरूप आज हामीले त्यो भव्यताको रूपमा देख्न पाउँदछौँ। र प्यारे सुन्दर साथी, आज म विशेष गरेर पूज्य सरकार श्रीजीको बारेमा, उहाँको आत्मजागृतिको क्षेत्रमा, जागनी कार्यमा जो उहाँले विशेष विशेष जुन योगदानहरू गर्नुभएको थियो र त्यो कुराहरूलाई म हजुरहरूको समक्ष राख्न गइरहेको छु। किनभने यो आउँदो फेब्रुअरी महिनाको 5 तारिक उहाँ जन्मिनु भएको 100 वर्ष पूर्ण हुन गइरहेको छ र एउटा युग पुरा हुन गइरहेको छ। र म हजुरहरूलाई सरकार श्रीजीको व्यक्तित्व, सरकार श्रीजीको योगदान, उहाँ को हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भन्ने कुरा हजुरहरूलाई म मेरो भावद्वारा प्रस्तुत गर्नेछु। पूज्य सरकार श्रीजीले बडे महाराजीद्वारा आत्मजागृति प्राप्त गरेपछि सुन्दरसाथ समाजलाई त्रिगुणको फन्दाबाट निकाल्नको लागि, किनभने जुन ब्रह्मवाणीको प्रतीक्षामा सारा ब्रह्माण्ड, सारा संसारका प्राणीहरू, ऋषि महर्षि, देवी देवता, तीर्थङ्कर, अवतार, पैगम्बरहरू प्रतीक्षा गरिरहेका थिए कि परमात्माको नाम, धाम, स्वरूप अनि लीलाको बारेमा हामीले पनि जान्न पाएदेखि हामी पनि जन्म र मरणको चक्रबाट मुक्त हुने थियौँ। र त्यो ज्ञान यो 28औं कलियुगमा अनहोनी घटनाको रूपमा प्राणनाथजीले लिएर आउनुभयो। आजभन्दा 400 वर्ष पूर्व भविष्योत्तर पुराणमा भनिएको पनि छ, अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्नाय कलयुगे प्रधान पुरुष आश्रय। कलियुगमा कहिले पनि नघट्ने घटनाको रूपमा पूर्ण ब्रह्म परमात्मा प्राणनाथजीको स्वरूपमा ब्रह्ममुनिहरूलाई लिएर साथमा तारतम्य ज्ञान लिएर आउनुहुन्छ भनेर हाम्रो हिन्दू धर्मग्रन्थहरूमा पहिलेदेखि नै भनिसकेको थियो, उल्लेख गरिसकेको थियो। त्यो भविष्यवाणीको अनुरूप श्री प्राणनाथजी आउनुभयो यो धराधाममा र उहाँले दिएको ज्ञान जुन तारतम वाणी हो, कुलजम स्वरूप भन्छौँ हामी, तारतम वाणी, ब्रह्मवाणी र सरल तरिकाले सुन्दर साथीहरूले तारतम सागर भनेर पनि बुझ्नुहुन्छ। तारतम वाणी, श्रीमुख वाणी, यो वाणी ये किब कर जिन जानो मन धनीजी ल्याए धाम से वचन। यो कुनै पनि संसारको व्यक्तिले एकान्तमा गएर तपस्या गरेर रचना गरेर अनि त्यहाँदेखि प्रस्तुत गरेको काव्य या कृत होइन यो ब्रह्मवाणी। साक्षात् परब्रह्म परमात्माले श्री मिराज ठाकुरजीको हृदयमा इन्द्रावतीको आत्मा विराजमान हुनुहुन्छ र इन्द्रावतीको आत्मालाई धारा प्रवाहको रूपमा बक्सिस गर्नुभएको यो तारतम्य ब्रह्मवाणी हो, जुन 18,758 चौपाईमा र 14 किताबहरूमा सङ्कलित छ ब्रह्मवाणी। प्यारे सुन्दर साथजी, पूज्य सरकार श्रीजीले यो ब्रह्मवाणीद्वारा र सरकार श्रीजी आफ्नो सद्गुरुद्वारा प्रेरित भएर आत्मजागृत भएपछि उहाँले सुन्दर साथजीहरूलाई कर्मकाण्डको बन्धनबाट, त्रिगुणको फन्दाबाट बाहिर निकाल्नको लागि सबभन्दा पहिला श्रीकृष्ण प्रणामी धर्म संस्कार पद्धति भनेर संस्कार विधि पुस्तिका निकाल्नुभयो। त्यो पुस्तिकाको प्रणामी समाजमा, सुन्दर साथ समाजमा घोर विरोध भयो कि जगदीश चन्द्रजीले चाहिँ पण्डित पुरोहितहरूको पेटमा लात हान्यो भनेर। तर उहाँले आलोचनाहरू, निन्दाहरूलाई ध्यान दिनु भएन, आफ्नो परम कर्तव्य ब्रह्मवाणीको प्रचार प्रसार गर्ने थियो, त्यसप्रति अघि बढी नै रहनुभयो। अगाडि हाम्रो निजानन्द सम्प्रदायमा ब्रह्मवाणी केवल महाराजा छत्रसालजीको पछाडि केवल ब्रह्मवाणी चाहिँ मन्दिरमा पूजा इत्यादिको मात्रै विषय बनेर रहेको थियो। जति महाराजा छत्रसालजीले साधु सन्त महात्माहरूलाई देश विदेशमा पठाएर हस्तलिखित स्वरूप साहेबहरू शिरमा बोकाएर प्रचार प्रसार गराउनु भयो, पठाउनु भयो जहाँ जहाँ देश देशान्तरमा। त्यस पछाडि बिल्कुल ब्रह्मवाणीको प्रचार प्रसार प्राय ठप्प भयो। बिचमा यो 150 वर्ष जति ब्रह्मवाणीको प्रचार प्रसार कम्ती नै भयो र विभिन्न परमहंसहरू पनि भए हाम्रो निजानन्द सम्प्रदायमा। परमहंस श्री गोपाल दास महाराजजी, गोपालमणि महाराजजी, परमहंस जवाहरदास महाराजजी, परमहंस युगलदास महाराजजी, परमहंस रामरतनदास महाराजजी अनि परमहंस दयालदास महाराजजी हुनुभयो, परमहंस मङ्गलदास महाराजजी हुनुभयो। अनेकौँ महाराजजीहरू, सन्त महात्माहरू, परमहंसहरू हुनुभयो। उहाँहरूले आफ्नो तरिकाले आफ्नो समयमा प्रचार प्रसार अवश्य पनि गर्नुभयो र मानव समाजलाई धुम्रपान, मांस मदिरादेखि अलग गरेर म को हुँ, कहाँदेखि आएको हुँ र मेरो आत्माको प्रियतम को हुनुहुन्छ, मेरो आत्माको अखण्ड घर कहाँ हो भनेर पहिचान पनि गराउनु भयो। परन्तु सरकार श्रीजीले जुन तरिकाले ब्रह्मवाणीलाई संसारमा प्रस्तुत गर्नुभयो, सुन्दर साथको माझमा ल्याउनु भयो, त्यो विशिष्ट तरिका, छुट्टै तरिकाले उहाँले प्रस्तुत गर्नुभयो। प्यारे सुन्दर साथजी, र सर्वप्रथम हाम्रो निजानन्द समाजमा, सुन्दर साथको समाजमा ब्रह्मवाणीलाई छापाखानामा लगेर प्रकाशन गर्नेवाला व्यक्ति, पहिलो व्यक्ति सरकार श्रीजी हुनुहुन्थ्यो। त्यसका अनेकौँ विरोधहरू भए। अब ब्रह्मवाणीलाई प्रभावी जनहरूमा पुग्छ, उनीहरूले त्यसलाई छुन्छन्, वाणी चाहिँ नि अपवित्र हुन्छ भनेर यस्तो मनसाय, यो विचारहरू राख्यो, तर त्यसको प्रवाह गर्नु भएन। ब्रह्मवाणी त सारा संसारलाई मुक्ति दिनको लागि आएको हो। निज नाम सोही जाहेर हुआ जाके दुनी सब राह देखत, मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत। र यो ब्रह्मवाणीलाई नै यदि अपवित्र हुन्छ भने ब्रह्मवाणीलाई पढेर चिन्तन मनन गरेर वाणीलाई प्राप्त गर्न कसरी हामी पवित्र हुन सकिन्छ? तसर्थ ज्ञान कहिले पनि अपवित्र हुँदैन सुन्दर साथजी। ज्ञानले त जति पनि अपवित्र हृदयहरू छन् त्यो अपवित्र हृदयलाई पवित्र बनाउँदछ। गीतामा कृष्णजीले भन्नुभएको छ, ज्ञान जस्तो पवित्र अरू केही पनि छैन यो दुनियाँमा। र पूज्य सरकारश्रीले यसरी सर्वप्रथम वाणी प्रकाशन गरे पछाडि सुन्दर साथजीहरूले लाई कठिन भयो वाणी बुझ्न, मूल चौपाईको रूपमा छ, खडी बोलीमा छ, तसर्थ सरल हिन्दी भाषामा यसको अर्थ भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने सुन्दर साथजीहरूको विचारलाई शिरोधार्य गरेर बङ्गलाजी दरबारमा गएर प्रार्थना गर्नुभयो। र धर्मगुरुजी श्री 5 पद्मावतीपुरी धामका धर्मगुरु, तत्कालीन धर्मगुरु कृष्णदास महाराजजीको पूर्ण सहयोगको साथमा उहाँले 18,758 चौपाईको सम्पूर्ण भाषा टीका सुन्दर साथको लागि लोकार्पण गर्नुभयो, प्रस्तुत गरिदिनु भयो। बीतक साहेबको पनि सरकार श्रीजीले टीका सुन्दर साथलाई समर्पित गर्नुभयो र विभिन्न साहित्यहरू संसार मेरा भरतार, सत्य दर्शन, यस्ता यस्ता विभिन्न अनमोल ग्रन्थहरूको रूपमा प्रस्तुत गरेर समाजमा जुन प्रकारले सुन्दर साथ आज ब्रह्मवाणीलाई छोडेर पौराणिक ग्रन्थहरूको कपोल कल्पित कर्मकाण्डको पछाडि सुन्दर साथ लागेर आफ्नो अनमोल जीवन त्यतिखेर बर्बाद गरिरहेको थियो र मूल स्थानहरूदेखि विशेष ब्रह्मवाणीको प्रचार नभएको कारणले राजी महाराजले सरकार श्रीजीलाई प्रेरित गरेर उहाँको हृदयमा आफ्नो पूर्ण शक्ति दिएर यो कार्य निजानन्द आश्रम रतनपुरीबाट सद्गुरु परमहंस महाराज राम रतनदासजीको आशीर्वादको उहाँको छत्र छायामा सरकार श्रीजीले यो पुनित कार्य प्रारम्भ गर्नुभयो। र भनाइ छ हिन्दीमा कि अक्सर लोग जमाने के साथ बदल जाते हैं, मर्द वही है जो जमाने को बदल दे। प्राय संसारमा व्यक्तिहरू हावा चल्दछ, त्यही हावाको पछाडि लागेर त्यो प्रवाहमा नै बगेर जाँदछन्, उडेर जाँदछन्। तर साहसी पुरुष, मर्द साहसी पुरुष त्यही नै हो जसले संसारको प्रवाह जता बगिरहेको छ त्यो प्रवाहलाई, त्यो धारालाई उल्ट्याएर अर्कोतर्फ लिएर जाँदछ। असत्यको तर्फ बगिरहेको प्रवाह धारा छ भने त्यसलाई सत्यको तर्फ चाहिँ बगाउन जसले सक्दछ यो दुनियाँमा उल्ट्याउन सक्दछ, त्यही नै सच्चा सद्गुरु र मर्द र साहसी पुरुष हो। महामती का गुरु सोही कीजिए जो अलख की देवे लख, इन उल्टी से उल्टाए के पिया प्रेमे करे सन्मुख भन्नुभएको छ प्राणनाथजीले। इन उल्टी से उल्टाए, यो संसारको रीतिरिवाज, चाल चलन सब कुछ विचार सारा उल्टा छ यो दुनियाँको। त्यो कारणले यो उल्टा दुनियाँको चाल चलन, रीतिरिवाज, रस्म रिवाजबाट उल्ट्याएर प्रियतम परब्रह्मको सन्मुख जसले गराइदिन्छ उही नै सच्चा सद्गुरु हो र उही नै साहसी पुरुष हो। र सरकार श्रीजीले यसरी सुरुवात गर्नुभयो र वाणीको अर्थ, बीतक साहेबको अर्थ अनि वाणी मन्थन चिन्तन गरेर सुन्दर साथजीहरूले वाणीमा आधारित हजारौँ भजनहरू प्रस्तुत गरेर सुन्दर साथजीहरूको चिन्तन मननको धारालाई नै बदलिदिनु भयो। सुन्दर साथको आत्मजागृतिका लागि वाणीको टीका हुनुभन्दा पनि पहिला, वाणीको अर्थ हुनुभन्दा पनि पहिला सरकार श्रीले निःशुल्क रूपमा पुरा भारतवर्षमा, विदेशमा पनि सुन्दर साथजीहरूको आत्मजागृतिका लागि धाम दर्शक नामक धाम दर्शन पत्रिका उहाँले सुरुवात गर्नुभयो। त्यो धाम दर्शन पत्रिकाकै माध्यमद्वारा मेरो पनि आत्मजागृति भएको सुन्दर साथजी। म पनि पहिला 1996मा मेरो हाई स्कुलको शिक्षा समाप्त गरेर धार्मिक उच्च शिक्षाका प्राप्तिका लागि म भारतमा गएँ, वृन्दावनमा पुगेँ। वृन्दावनमा त्यहाँको माहौल, त्यहाँको धार्मिक वातावरण, त्यहाँको छलपूर्ण वातावरण देखेर मन एकदम दुखी भयो र राजीलाई प्रार्थना गरेँ र राजी महाराजले त्यहाँबाट मलाई विशेष कुनै सुन्दर साथीहरूको सहयोगद्वारा त्यहाँबाट निक्लेर म नौतनपुरी धाममा पुगेँ। मेरो साथमा महात्मा यदुनन्दनजी पनि हुनुहुन्थ्यो र नौतनपुरी धाममा केही समय बसेपछि सायद पूज्य सरकार श्रीजीको सानिध्यमा म पुग्नु थियो होला र त्यहाँ केही समय बसेर म फेरि एकजना बहुत विद्वान व्यक्ति हुनुहुन्छ भागवतकार, उहाँदेखि मैले वितकको पनि शिक्षा हासिल गरेको हुँ। आज सदैव उहाँको चरण कमलमा म नतमस्तक छु र उहाँको चरणमा म गएँ र उहाँले पनि मलाई वितक सिकाउनु भयो। त्यहाँ बस्दै जाँदाखेरि मैले त्यो चण्डीगढ भन्ने ठाउँ हो सुन्दर साथजी, त्यहाँ एकजना सुन्दर साथको घरमा मैले धाम दर्शन पत्रिका दुई तीनवटा त्यहाँ मैले प्राप्त गरेँ र धाम दर्शन पत्रिकाको पहिलो पृष्ठ हेर्दै नै मेरो पहिलो पृष्ठ मैले पढ्ने बित्तिकै मेरो आत्मा चाहिँ नि एकदम आत्मा झन्कृत भयो। आत्मामा एउटा यस्तो प्रकारको पुकार उठ्यो, आत्माबाट आवाज आयो कि मैले खोजेको त यो हो, मैले घरबाट जुन चिज पाउनको लागि निक्लेको हुँ यो चिज त यो हो भन्ने कुरा आत्मा मेरो मैले निश्चित गरेँ, मेरो आत्माले निश्चय गर्यो। र म अब त्यो धाम दर्शन पत्रिकाको पछाडिपट्टि पृष्ठमा रतनपुरी आश्रमको ठेगाना थियो र त्यो आश्रमको ठेगानाको लाई मैले हेरेर म रतनपुरी आश्रममा पुगेँ। र यसरी 1998मा करिब जनवरीको महिना थियो, म पूज्य सरकार श्रीजीको आश्रममा पुगेँ र उहाँको चरण कमलमा पुगेर उहाँले मलाई सोध्नुभयो, कहाँदेखि आएको हो? मैले भने म जन्मेको चाहिँ भुटानमा हुँ, तर म नेपालबाट आएको हुँ। अहिले हामी भुटानबाट नेपालमा शरणार्थीको रूपमा पुगेका हौँ र त्यहाँ कष्टकर जीवन मेरो मातापिताहरू लगायत 1.25 लाख भुटानी नेपालीहरूले बिताइरहनु भएको छ। शरणार्थी शब्द सुन्ने बित्तिकै भावुक हुनुभयो, भन्नुभयो कि हामी पनि 1947मा पाकिस्तानबाट शरणार्थी बनेर देश निकाला गरिएर हामी भारतमा आएका हौँ र अति नै कष्टकर जीवन हुन्छ भनेर भावुक हुनुभयो। र उहाँले मलाई जीवनमा भन्नुभयो त्यतिखेर रतनपुरी आश्रमको प्राङ्गणमा बाहिर कि दिलीप, तिमीले जिन्दगीमा जहाँ आउनु थियो आयौ, अब यहाँ सेवा गर, बाणी अन्य ठाउँको जस्तो यहाँनिर तालिम प्रशिक्षण दिइँदैन, यहाँ स्वाध्याय गर्नुपर्छ, चितवनी ध्यान अनि सेवा गर, तिमीलाई सब कुछ मिल्छ। जिन्दगीमा जहाँ आउनु थियो आयो, तिमी सेवा गर, बाणी पढ, राज्यको कृपाले तिमीलाई सब कुछ प्राप्त हुन्छ भनेर यसरी वचन दिनुभयो। नभन्दै त्यो उहाँको थोरै वाक्य मेरो जीवनलाई, मेरो हृदय परिवर्तन, मेरो जीवन परिवर्तन गर्न त्यो पर्याप्त भयो त्यो बाणी। र त्यसकारण म सदैव उहाँको चरण कमलमा नतमस्तक छु। उहाँ यदि मेरो जीवनमा मैले उहाँलाई प्राप्त नगरेको थिएँ भने आज म त्यही सांसारिक वैभव, त्यही भागवतको दलदलमा नै म आजसम्म भड्किरहेको हुने थिएँ होला। प्यारे सुन्दर साथजी, सरकार श्रीजीले निजानन्द सम्प्रदायको ज्ञानलाई उच्चतम स्थितिमा पुर्याउनको लागि केही कसर पनि बाँकी राख्नु भएन। तत्कालीन समयमा पौराणिक विचारद्वारा ओतप्रोत भएका विद्वानहरू पनि निजानन्द सम्प्रदायमा प्रविष्ट भए पछाडि तारतम वाणीलाई एकतर्फ राखेर पौराणिक ग्रन्थहरूको ज्यादा प्रचार प्रसारमा हाम्रा विशिष्ट व्यक्तित्वहरूको ध्यानाकर्षण भयो र त्योदेखि सरकारश्रीले भिन्न रहेर ब्रह्मवाणी नै सर्वोपरि हो भनेर चाहिँ अघि बढ्नुभयो। शास्त्र पुराण वेदान्त जो भागवत पुरे साख, नै कथा ये दन्तणी सद्वाणी ये वाग भनेको छ वाणी। यो ब्रह्मवाणी कुनै दन्त कथा, कुनै व्यक्तिद्वारा विचरित यो वाणी होइन, त साक्षात पूर्ण ब्रह्म परमात्मा। या कुरान या पुराण ये कागज दो परवान, याकै मगज मायानी हम पास, अन्दर आएकै खोले प्राणनाथ। प्राणनाथ कुनै व्यक्ति विशेषको नाम होइन, प्राणनाथ त पूर्ण ब्रह्म परमात्मा। प्राणनाथ कुनै नाम पनि होइन, परमात्माको यो त गुणवाचक नाम हो, विशेषण मात्र हो। किनभने पूर्ण ब्रह्म परमात्मा धर्मशास्त्रमा उल्लेख गरे अनुरूप अमात्रम शब्दरहितम स्वर व्यञ्जन वर्जितम, परमात्मालाई स्वर व्यञ्जन बिन्दु कला मात्रा यो केही पनि परमात्मालाई लाग्दैन। सांसारिक नाम, भौतिक नाम, नश्वर नाम परमात्माको हुनै सक्दैन। किनभने परमात्मालाई यदि सांसारिक नाम हुन्छ भने नाम राख्नेवाला त ठुलो हुन्छ। तसर्थ परमात्माले जब परब्रह्म परमात्मा जब यो सर्वप्रथम यो ब्रह्माण्डमा आउनुभयो तब उहाँले श्रीकृष्ण नामक तन धारण गर्नुभयो, जो उहाँले पूर्व नै ऋषि महर्षिहरूको हृदयमा बसेर जो भनिदिइसक्नु भएको थियो, म यसरी यो ब्रह्माण्डमा आउँछु भनेर। धर्मशास्त्रमा उल्लेख छ ती प्रमाणहरू। र श्रीकृष्ण नामद्वारा लीला गर्नुभयो। त्यस पछाडि देवचन्द्र नामक तनबाट लीला गर्नुभयो। तत्पश्चात मेराज ठाकुर नामक तनबाट लीला गर्नुभयो। तर ब्रजमा लीला गर्नेवाला पनि प्राणनाथ र देवचन्द्रजीको तनबाट, मिराजजीको तनबाट लीला गर्नेवाला पनि प्राणनाथ। प्राणनाथ कुनै व्यक्ति विशेषको नाम होइन। श्री प्राणनाथ निज मूलपति श्री मेराज सुनाम, तेज कुँवरी श्यामा युगलको पल पल करू प्रणाम। सिंहासनमा विराजमान मूल स्वरूप नै प्राणनाथ हुनुहुन्छ। हाम्रो आत्माको प्रियतम हुनुहुन्छ, हाम्रो सर्वेश्वर हुनुहुन्छ, हाम्रो प्राणेश्वर हुनुहुन्छ। त्यो कारणले उहाँलाई प्राणनाथ भनेको। यद्यपि यो प्राणनाथ शब्द पनि परमधाममा छैन, किनभने शब्द त यहाँको प्राणनाथ, राज्य, पिया, प्रितम, धनी, खसम भन्ने यो सबै शब्द यहाँ सांसारिक शब्दहरू हुन्। कीर्तन ग्रन्थमा महामतीजी भन्नुहुन्छ, अक्षर अक्षरातीत कहावही सो भी कहियत इत शब्द, अक्षरातीतको क्यों पावही एजो दुनिया हद। अक्षर अक्षरातीत भनेको पनि यो संसारकै शब्दमा भनेको। तसर्थ परब्रह्मलाई अक्षरातीत भन्यो। अक्षर त्यहाँ पुग्न सक्दैन, भाषा पुग्न सक्दैन, त्यहाँ कालदेखि पर हुनुहुन्छ। काल आवत ब्रह्म भवन में तुम क्यों न विचार सोई, अखण्ड साई जो यामे होता तो भङ्ग ब्रह्माण्डको न होई। काल तिनै काल, भूत भविष्य वर्तमान तिनै काल परमधाममा परमात्माको धाममा छैन, कालदेखि पनि पर हुनुहुन्छ। तसर्थ शब्दातीत, भावातीत, कालातीत भएको कारणले त्यो अखण्ड अविनाशी परमधामको ज्ञान न भूतो न भविष्यन्ति, कहिले पनि आजभन्दा पहिला कहिले पनि आएन र भविष्यमा पनि आउनेवाला छैन। र अनहोनी घटनाको रूपमा प्राणनाथजीले आफ्ना ब्रह्म आत्माहरूका लागि त्यो परमधामको महिमा साहेबीलाई दर्शाएर त्यो प्रेमको परिभाषा पूर्ण रूपले ब्रह्म सृष्टिहरूको हृदयमा जानकारी दिनको लागि हामीलाई यो नश्वर संसारमा, यो अभावपूर्ण संसारमा लिएर आउनुभयो। यो सम्पूर्ण ज्ञान यसरी वेद शास्त्र उपनिषदहरूको जुन लक्ष्य पनि त्यही नै हो। र त्यो ज्ञानलाई सरकार श्रीजीले जनसामान्य सुन्दर साथजीहरूको घरमा जन जन्म घर घरमा गएर ब्रह्म ज्ञानको शङ्खनाद गर्नुभयो। र यसै क्रममा अनेकौँ कार्यहरू सुन्दर साथजीहरूको आत्मजागृतिलाई गर्दै जाँदाखेरि सरकार श्रीजीद्वारा प्रेरित भएर सरकार श्रीजीकै समयमा उहाँ धामगमन उहाँको भएको थिएन, मलाई राम्रोसँग स्मरण छ। निजानन्द आश्रम रतनपुरी त उत्तर प्रदेशमा भयो प्यारे सुन्दर साथजी। निजानन्द आश्रम बडोदरामा एक महिना डेढ महिनासम्म आश्रममै नै रुमलाई स्टुडियो बनाएर पूज्य श्रीदार सुन्दर साथजी रमण भाइजीले सत्य दर्शन नामक पुरा त्यो चाहिँ धारावाहिक रूपमा एपिसोडहरू तयार गरेर सत्य दर्शन नामले भारतको दिग्दर्शन दूरदर्शन च्यानलहरूमा प्रस्तुत गराउनु भयो। सर्वत्र ब्रह्म ज्ञानको जय जयकार भयो। र त्यस पछाडि सरकार श्रीजीको धामगमनपछि सर्वप्रथम सुन्दर साथजीहरूको सुलभ होस् चितवनी ध्यान गर्नको लागि भनेर हाम्रो निजानन्द सम्प्रदायमा श्रीजी एवं छत्रसालजीको पछाडि व्यक्तिगत रूपमा परमहंसहरूले राज्यको ध्यानमा सारा जीवन बिताउनु भयो, तर त्यो ध्यानलाई चितवनीलाई सार्वजनिक गर्नुभयो सरकार श्रीजीले। आफू स्वयं बिहान हरेक आत्मजागृति शिविरहरूमा 4-4 बजे बिहान ब्रह्ममुहूर्तमा उठेर सुन्दर साथजीहरूलाई घन्टौँ घन्टा चर्चनी चितवनीको आनन्द दिलाउनु भयो। अनि वाणी चर्चाको सिंह गर्जनाको साथमा चर्चा गर्नुहुन्थ्यो। र यो सारा प्रवाहहरू देखेर यो संसारमा हामीले एउटा व्यक्तिले राम्रो काम गर्यो भने त्यसको निन्दा गर्न, त्यो कामको प्रगति देखेर जल्नेहरूको पनि कमी हुँदैन सुन्दर साथजी। किनभने रात्रि छ भएको कारणले दिनको महत्त्व हुन्छ र रात्रि छ र रात्रिको पछाडि घाम अवश्य पनि लाग्दछ। सत्यरूपी सूर्यरूपी सत्यलाई झुटको बादलले कहिलेसम्म ढाक्न सक्छ? हप्ता दिन, महिना दिन, सालभर त कहिले ढाक्न सक्दैन। तसर्थ सरकार श्रीजीले कमर कस्नुभयो यो ब्रह्मवाणीको प्रचार प्रसारका लागि र विभिन्न विद्वानहरू तयार गर्नुभयो। अनि सरकार श्रीजीद्वारा प्रेरित सुन्दर साथजीहरूले प्राणजीको वाणीलाई संसारमा फैलाउनको लागि सबभन्दा पहिला परमधाम दर्शन, जुन परमधामको चर्चनीको पुरा परमधामको ब्रह्मवाणीको परिक्रमा ग्रन्थको आधारमा, बडिवृत्तहरूको आधारमा परमधाम दर्शन जुन भिडियो त्यो प्रस्तुत भयो, सरकार श्रीद्वारा प्रेरित सुन्दर साथजीहरूले गर्नुभयो। र त्यस पछाडि फेरि वितकमा, सम्पूर्ण वितकमा आधारित भएर वितकको सम्पूर्ण घटनाक्रमलाई प्राणनाथजी टिभी सिरियलको रूपमा प्रस्तुत भयो। यो काम हुनुपर्ने हाम्रा निजानन्द सम्प्रदायका मूल स्थानहरूदेखि थियो, तर राजी महाराजले जुन काम, जुन व्यक्तिलाई राजीले लायक ठान्नु भएको हुन्छ, पात्र बनाउनुहुन्छ, त्यो सुन्दर साथद्वारा मात्रै यो काम सम्पादन हुन सक्दछ। र त्यस पछाडि प्यारे सुन्दर साथजी, फेरि प्राणनाथजी टिभी सिरियल पछाडि महाराजा छत्रसालजीको सङ्घर्षमय जीवन र उहाँको प्राणनाथजीसँगको भेट मिलाप र सारा धर्मप्रतिको उहाँको योगदानको विषयमा पनि महाराजा छत्रसालको नाममा टिभी सिरियल, वेब सिरिज पनि प्रस्तुत भयो। आज हजुरहरूले युट्युबको माध्यमद्वारा त्यसलाई प्रत्यक्ष देखिसक्नु भएको छ। र अनि त्यहाँदेखि यस्ता अनेकौँ अनेक कार्यहरू छन् पूज्य सरकारश्रीद्वारा प्रेरित भएर समाजलाई जुन एउटा नयाँ दिशा मिलेको प्यारे सुन्दर साथजी। र भारतवर्षमा प्राणनाथजीको वाणी जहाँ पधराइएको छ, प्राणनाथजीको वाणी पधराइएको छ भने मन्दिरहरूको नाम पनि प्राणनाथजी हुनुपर्दछ, प्राणनाथजी मन्दिर नै हुनुपर्छ भनेर यो आवाज सरकारश्रीले उठाउनु भयो र जहाँ जहाँ पनि सर्वत्र जहाँ जहाँ ब्रह्मवाणी प्रति समर्पित सुन्दर साथजीहरूले यो मर्म बुझेर मन्दिरको नाम प्राणनाथजी राख्नुभयो। निजानन्द सम्प्रदायमा लगभग 90% धर्म प्रचारकहरू हाम्रो नेपाली समुदायबाट छन्, जो एउटा गौरवको कुरा पनि हो। तर अर्को पाटो यसको के छ त भन्दाखेरि नेपाली समुदायबाट 90% धर्म प्रचारकहरू हुनुहुन्छ, तर आफूलाई उच्च कुलको, उच्च वर्गको हुँ भन्ने समुदायबाट प्राय धर्म प्रचारक हुनुहुन्छ, जो तथागत, जो चाहिँ नि वैदिक ग्रन्थको आधारमा यो सरासर झुटो हुन्छ। किनभने के भनेको छ भन्दाखेरि जन्मना जायते शूद्रो संस्कारात् द्विज उच्यते वेद पाठी भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण। परब्रह्म परमात्माको नाम धाम स्वरूप अनि लीलालाई जान्नेवाला मात्रै ब्राह्मण हो भनेको छ। ब्रह्मलाई जान्नेवाला मात्रै ब्राह्मण हो। ब्राह्मण कर्मले हुन्छ, जन्मना कोही पनि ब्राह्मण हुँदैन। तर यो एउटा विडम्बना, यो दुर्भाग्य हो हाम्रो हिन्दू समाजको, नेपाली समाजको कि विशेष वर्गलाई प्राथमिकता दिएर अनि त्यो विशेष वर्गको आफ्नो उसको सामन्त प्रवृत्तिको मुनि रहेर जुन धार्मिक सामन्तवाद यस्तो प्रकोप भयो हो, नेपाली समाजका धर्म प्रचारकहरूद्वारा नै प्रेरित भएर उहाँहरूले सदैव सरकार श्रीजीको कार्यको मूल्याङ्कन कहिले पनि गर्नु भएन। जहिल्यै पनि आफ्नो एडीचोटीको पुरा ताकत लगाएर उहाँहरूले आजसम्म पनि सरकार श्रीजीको चाहिँ आलोचना नै गर्नुहुन्छ। तर यसमा हामीलाई रत्तिभर पनि यसमा कुनै पनि सिकायत, कुनै गुनासो छैन। सत्यको सदैव यो दुनियाँमा निन्दा नै हुन्छ, सत्य तितो हुन्छ। त्यो भएर प्यारे सुन्दर साथजी, अनि अनेकौँ नेपाली समाजमा एउटा यस्तो प्रकारले निन्दा गरिएको हुन्छ, जसरी वितक साहेबमा हामीले श्रवण गरेका छौँ। प्राणनाथजी जब उदयपुर पुग्नुभयो, रामनगरतिर, सुरततिर निन्दा गरिन्थ्यो, यिनीहरू मुसलमान हुन्, यिनीहरूले हिन्दू धर्मको देवी देवताहरूको निन्दा गर्दछन्। तर यो सत्य होइन।
प्यारे सुन्दर साथजी, हामी सरकार श्रीजीद्वारा प्रेरित सुन्दर साथजीहरू, यद्यपि हामी सुन्दर साथ त म जन्मदेखि भुटानदेखि नै म सुन्दर साथ थिएँ, मैले भुटानदेखि नै तारतम्य ज्ञान ग्रहण गरेको थिएँ, कण्ठी धारण गरेको थिएँ सुन्दर साथजी। र ब्रह्मज्ञानको विशेष मर्म रहस्य चाहिँ मैले पूज्य सरकार श्रीको सानिध्यद्वारा प्राप्त गरेँ मैले। त्यो कारणले के भनेर निन्दा हुन्छ त भन्दाखेरि सेवा पूजा हामी गर्दैनौँ, तिलक प्रसाद गर्दैनौँ इत्यादि, यो सबै यी सामान्य कुरा, यी निरर्थक कुरा, बेबुनियाद कुराहरू हुन् सुन्दर साथजी। हाम्रा प्राणाजी मन्दिरहरू जति पनि भारतवर्षमा जहाँ जहाँ प्राणाजी मन्दिरहरू छन्, मन्दिर त सबै नै प्राणाजीको मन्दिर हो यद्यपि, तर जहाँ पनि राज्यको मन्दिर पूज्य सरकार श्रीद्वारा प्रेरित र स्थापित मन्दिरहरू छन्, ती मन्दिरहरूमा बिहान बेलुका पुरा अष्ट प्रहरको सेवा पूजा हुन्छ, विधिवत सेवा हुन्छ। यो त निन्दा गर्ने भए, किनभने जसको हृदयमा नजरमा खोट भएपछि आरोप लगाउने विभिन्न बहानाहरू व्यक्तिको दिलमा प्रस्तुत हुन्छ र निक्लेर आउँछ सुन्दर साथजी। त्यो कारणले यी विषयहरूमा बिल्कुल पनि हामीले ध्यान दिएनौँ कहिले पनि। हामी सदैव ब्रह्मवाणीको प्रचार प्रसारमा सद्गुरु सरकार श्रीजीको आशीर्वादलाई शिरोधार्य गरेर हामी अगाडि बढी नै रहौँ र हामी उहाँदेखि नै प्रेरित भएर अनि जब हामी वर्षौँसम्म नेपाल बसेर कारज कारण राज्यको कृपाले भनौँ हामी धेरै नै सुन्दर साथजीहरूको समूहमा हामी क्यानाडा युएसएमा आउने हामीलाई अवसर प्राप्त भयो र यहाँ उहाँद्वारा नै प्रेरित भएर हामीले सुन्दर साथको माझमा ब्रह्मवाणी पुर्याउने एउटा सानो प्रयास हामी सदैव गरिरहेका छौँ र हाम्रा ससाना बालबालिकाहरू, नानीहरूलाई, बालबच्चाहरूलाई जुन ब्रह्मज्ञानको संस्कार हामीलाई मिलेको छ, हाम्रो सद्गुरुद्वारा मिलेको छ, हाम्रा गुरुजनहरूद्वारा हामीलाई प्राप्त भएको छ, त्यो ज्ञान हामीले दिनको लागि, त्यो संस्कार बच्चाहरूमा लाई दिनको लागि सदैव हामी एकदम सङ्कल्पकृत छौँ, सदैव प्रयासरत गरिरहेका छौँ। त प्यारे सुन्दर साथजी, सरकार श्रीजीको जुन निजानन्द सम्प्रदायप्रतिको जुन योगदान छ त्यो त अनन्त योगदानहरू छ, अनगिनत अनगिनत योगदानहरू छ। मैले आफ्नो शब्दद्वारा म कहाँसम्म वर्णन गरौँ, किनभने महापुरुषहरूको, महान विभूतिहरूको, परमहंसहरूको योगदानलाई शब्दद्वारा आकलन गर्न कठिन हुन्छ। र प्यारे सुन्दर साथजी, हजुरहरूले यो सम्पूर्ण कुरालाई सम्यक मूल्याङ्कन गर्नुहुन्छ भन्ने म आशावादी छु र पूज्य सरकार श्रीजीको उहाँको जीवन दर्शनप्रति हामी सदैव समर्पित हुने कोसिस गरौँ। उहाँले देखाएको मार्गलाई, उहाँले देखाएको ब्रह्मवाणीको प्रकाशलाई हामीले हृदयमा स्थापित गरेर त्यो कुरालाई आत्मसात गरेर आत्मजागृतिको बाटोमा सदैव हामी अग्रसर हौँ, उन्मुख हौँ भन्दै म पूज्य सरकार श्रीजीको आत्मस्वरूपमा उहाँको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै म शब्दद्वारा भावपूर्ण शब्दहरूलाई उहाँको चरणमा समर्पित गर्दै हजुरहरूको चरण कमलमा प्रणाम गर्दै बिदा लिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, समस्त सुन्दर साथ की प्रणाम।